कहाँ आयो, कहाँ आयो?
कहाँ आयो?
के गरिरहेको छ यहाँ? चिया खाइरहेको हो? ए अँ, भोजमा पो यो महिना। यस्तो मोबाइल हेर्दै बस्नु पाउन्न। अलिकति धेरै छ है, अलिकति ध्यान दिएर है।
ज्ञान, बुद्धि, विवेक हामी माग्दछौँ। विशेष आज हुन गएको विवाह हुने दुलहा दुलहीलाई अनि बिहा हुने पास्टर कुटुम्बलाई अनि सञ्चालकलाई, वचनको सेवा गर्ने म आफैलाई तपाईँको हातमा अर्पण गर्छु। प्रभु, तपाईँले ज्ञान, बुद्धि, विवेक गर्नलाई सहायता गर्नु। पवित्र बिहा एकदम आशिषमय बिहा हुन सकेको होस्। जो जति यहाँबाट हामी जानेछौँ, दुलहा पक्ष, दुलही पक्ष, दुई ठाउँमा दुई परिवार, दुई मण्डली।
एक हप्ता, 10 दिन अगाडि। एक हप्ता। कहाँ? खुट्टा उता है, खुट्टा।
ल, बाई बाई।
ल, bye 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 bye. जाने हो, जाने हो, जन्ती। जाम, जाम, जन्ती।
हेलो गरिदेऊ न, यहाँ पोज हानिदेऊ न। हेलो।
अर्को के गर्नु लाग्यो?
अहिले तिमी गाडीभित्रै होला, निस्क्यौ छिटो।
ए आएपछि नै हात समाउनु भनेर त।
कहाँ आयो? मेकअप गरेर दिदीहरूले चिन्नु नि गाह्रो हुन लाग्यो। थाहै पाएन। आजै खोजिहालौँ खोजिहालौँ खोजिहालौँ। आइरह।
2082 साल 11 महिना 10 गतेको दिन सजनी कायस्थ र सुरेश श्रेष्ठ बीच हुन गइरहेको पवित्र विवाह समारोहको कार्यक्रममा उपस्थित सम्पूर्ण पाहुनाहरूमार्फत सञ्चालन गुन्जन ढकालको तर्फबाट फेरि पनि यहाँको अभिवादन उत्कृष्ट देवसी। यो समयमा हाम्रो उहाँहरूको अग्रजहरू आउँदै हुनुहुन्छ अनि हामी सबैजना आफ्नो स्थानमा खडा भइकन उहाँहरूलाई हामी स्वागत गर्नेछौँ। हेलो चेक। हुन्छ, हामी सबैजना ताली बजाएर हामी स्वागत गर्नेछौँ, ताली बजाइ नै रहनेछौँ। हुन्छ, अनि दायाँपट्टिको सिटमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। हुन्छ, र क्रोयर टिमले पनि 616 नम्बरको भजनलाई गाइदिनु हुनको लागि म अनुरोध गर्दछु।
प्रभु वर्षाउ वर्षाउ प्रभु वर्षाउ, आज आशिषको झरी, आज आशिषको झरी, यी दुईको जीवनभरि, यी दुईको जीवनभरि। कृष्ण देऊ दुई आत्मालाई बन्धन देऊ नछुटिने जीवनलाई, दियो बलियो होस् विश्वासको, दियो बलियो होस् विश्वासको। कृष्ण देऊ दुई आत्मालाई बन्धन देऊ नछुटिने जीवनलाई, दियो बलियो होस् विश्वासको, दियो बलियो होस् विश्वासको।
बस्नु बस्नु, तपाईँलाई छोडिदिएको।
वर्षाउ प्रभु वर्षाउ, वर्षाउ प्रभु वर्षाउ, आज आशिषको झरी, आज आशिषको झरी, यी दुईको जीवनभरि, यी दुईको जीवनभरि।
गीत गाउँदैछ खोइ सबै।
अन्धकार घाटी हिँड्नु परे पनि फुल्दा फुल्दै मुरझाइ।
ल हुन्छ, हाम्रो माझमा बेहुली पनि आउँदै हुनुहुन्छ। म यो समयमा चाहिँ क्रोयर टिमलाई 558 नम्बरको भजनलाई गाइदिनु अनुरोध गर्दछु। हुन्छ, हामी सबैजनाले उहाँलाई ताली बजाएर हामी स्वागत गर्नेछौँ। सबैजना हाम्रो आफ्नो यथास्थानमा खडा होइदिनुको लागि अनुरोध पनि गर्दछु।
ईश्वरको वरदान जीवन यो एक्लै बस्न भनी सृजेको होइन, आज म साथ दिँदैनौ भने त पलभरको माया मलाई चाहिँदैन, आज म साथ दिँदैनौ भने त पलभरको माया मलाई चाहिँदैन,
ताली पुगेन।
पनि म आफ्नो स्थानमा रहिदिनु हुनको लागि म आग्रह गर्दछु।
हामी जतिजना यहाँ भेला भएका छौँ, प्रत्येकजनासँग तपाईँ परमेश्वर हुनुहोस् प्रभु। तपाईँले हामीलाई सहायता गर्नुहोस्, तपाईँ मध्यस्थ भएर हामीलाई डोर्याउनुहोस् प्रभु। हामीलाई सुरुदेखि अन्तिमसम्म तपाईँ हाम्रो साथमा रहेर डोर्याउनुहोस् प्रभु भन्दछु र आशिष माग्दछु ख्रीष्ट प्रभु येशूको नाममा, आमेन। आजको दुलही र अनि तपाईँको नाता के भन्नुहुन्छ?
आजको यो मेरो नाता चाहिँ सजनी छोरी मेरो छोरी भयो, यतापट्टि सुरेश श्रेष्ठ चाहिँ मेरो ज्वाइँ हुनुभयो।
पहिला तपाईँको कुरा गर्नु, तपाईँको छोरी हो होइन?
हजुर,
तपाईँको छोरी हो। अनि के म अर्को प्रश्न गर्नेछौँ तपाईँसँग, के तपाईँ आफ्नो छोरी सजनी कायस्थलाई सुरेश श्रेष्ठसँग जिम्मेवारी साथ विवाह दिनको लागि इच्छुक हुनुहुन्छ?
म इच्छा छु।
उहाँ इच्छा गर्नुहुन्छ। हामी सबैजनाले ताली बजाउनेछौँ। मैले अघि मैनबत्ती अनि भनेको थियो, ल्याइदिन म अनुरोध गर्दछु। म उहाँलाई प्रश्न गर्न चाहन्छु र आजको अनि दुला बेहुलाको र तपाईँको नाता के हो?
मामु।
तपाईँको छोरा हुनुहुन्छ। र के तपाईँ आफ्नो छोरा सुरेशको निम्ति सजनी कायस्थलाई बुहारी हुनको निम्ति जिम्मेवारी साथ इच्छुक हुनुहुन्छ? तयार हुनुहुन्छ तपाईँ? त्यही भएको हुनाले तपाईँ तयार हुनुहुन्छ भनेदेखि यो अर्को मैन बालिदिनुहोस् तपाईँले,
ल अब फेरि।
त्यो बालिदिनुहोस्। हुन्छ, तपाईँ आफ्नो स्थानमा जान सक्नुहुनेछ। र दुला सुरेश श्रेष्ठज्यू, के तपाईँ आफ्नै इच्छाले यिनी सजनी कायस्थसँग वैवाहिक जीवन जिउन चाहनु भएको हो वा कसैको करकापले?
अब 6 भन्दा 8।
आफ्नै इच्छाले, सो इच्छाले गर्नुहुन्छ है। र त्यसैले उहाँहरू, म फेरि तपाईँलाई अर्को प्रश्न गर्नेछु, के तपाईँ यी सजनी कायस्थलाई साँच्चै नै सधैँ माया गर्नुहुन्छ?
गर्छु।
उहाँ तयार हुनुहुन्छ। के तपाईँसँग तपाईँहरू दुईजनाको पवित्र विवाह हुन नसक्ने केही कारण छ?
छैन।
छैन। उहाँहरू दुवै उहाँ चाहिँ तयार हुनुभएको छ सजनी कायस्थलाई अनि जुन आफ्नो बेहुली श्रीमती बनाउनको लागि उहाँ तयार हुनुहुन्छ। हामी सबैजनाले ताली बजाइदिनेछौँ। म फेरि अनि प्रश्न आजको बेहुली अनि सजनी कायस्थलाई अनि प्रश्न गर्नेछौँ। तपाईँ सजनी कायस्थज्यू, के तपाईँ आफ्नै इच्छाले यी सुरेश श्रेष्ठसँग वैवाहिक जीवन जिउन चाहनु भएको हो वा कसैको करकापले?
आफ्नै स्वइच्छाले।
उहाँ आफ्नै स्वइच्छाले छ। र म अर्को प्रश्न गर्नेछु उहाँलाई, के तपाईँ यी सुरेश श्रेष्ठलाई साँच्चै सधैँ माया गर्नुहुन्छ?
गर्छु।
उहाँ तयार हुनुहुन्छ। के तपाईँसँग तपाईँहरू दुईजना सुरेश श्रेष्ठ र अनि तपाईँसँग पवित्र विवाह हुन नसक्ने केही कारण छ?
छैन।
छैन। उहाँहरू दुवैजना अनि तयार हुनुहुन्छ, पवित्र विवाह गर्नको लागि उहाँहरू चाहिँ तयार हुनुहुन्छ। त्यसैले एउटा मैनबत्ती ल्याउनु त, अर्को छैन होला, त्यही होला मैनबत्ती। उहाँहरू तपाईँहरू दुईजनाले अनि यो मैनबत्ती बाल्नु, बिचको मैनबत्ती बाल्नु, दुईजनाले यो मैनबत्ती उठाएर यो अनि तपाईँले यो मैनबत्ती उठाउनु र तपाईँले यो मैनबत्ती उठाउनु र बिचको जलाउनु। हुन्छ, मैनबत्ती बालिदिनु। तपाईँले यो उठाउनु र तपाईँले यो उठाउनु र यो बिचको जलाउनु। बल्यो होला। हस्, यो निभाइदिनु, आफ्नो आफ्नो निभाइदिनु, त्यो पनि निभाउनु।
हुन्छ, उहाँहरू दुवैजना अनि विवाहको लागि तयार हुनुभएकोमा उहाँहरूले अनि जुन आफ्नो जिन्दगी सुरु गर्नलाई तयार हुनुभएको छ है। यो नयाँ जीवन हो, हामी सबैजनाले थाहा पाउनुपर्ने, जान्नुपर्ने कुरा, उहाँहरूको जीवनको सुरुवात हुँदैछ अब। र आजको बेहुलाले आफ्नो बेहुलीलाई चाहिँ ल्याउनु भएको अनि जुन चिनो लगाइदिनु हुनेछ, एउटा साइली औँलामा लगाइदिन सक्नुहुनेछ बेहुलीलाई। हामी त्यो बेलामा ताली बजाउन सक्नुहुनेछ साइली औँलामा। हुन्छ, आजको अनि जुन नवदम्पतिलाई आजको घोषणा गर्नेछौँ, उहाँहरू श्रीमान श्रीमती विवाह भएको बारेमा म घोषणा गर्नेछौँ। पिता परमेश्वर, पुत्र येशू ख्रीष्ट र पवित्र आत्मा परमेश्वरको नाउँमा उहाँहरूलाई एक आपसमा श्रीमान श्रीमती भएको घोषणा गर्दछौँ र उहाँहरूलाई परमेश्वरले मिलाउनु भयो र अब कसैले नछुटाओस्, किनकि आजको दिनदेखि उहाँहरू एउटै शरीर हुनुहुन्छ। आमेन। र हामी सबैजनाले ताली बजाइदिनेछौँ। तपाईँले यहाँनिर अगाडि एउटा राम्रो चिज देख्नु भएको छ, यो खाँदा कस्तो हुन्छ? मिठो हुन्छ क्या, हेर्दा पनि राम्रो छ क्या, यो रङ्गी चङ्गी बनाएको एकदम राम्रो छ। यो किन यस्तो बनाएको? उहाँहरूको प्रेम यस्तो होस् भनेको। आमेन। उहाँहरूको प्रेम सदा सर्वदा यस्तो राम्रो खालको होस् र गुलियो मिठो होस् भनेको यो है। हामीले यो कुरा जान्नुपर्दछ। ल, धन्यवाद परमेश्वर पिता, तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँले यसरी नवदम्पतिलाई आजको दिनबाट अनि सुरु गर्नुभएको छ प्रभु, नयाँ दिनको सुरुवात गर्नुभएको छ, उहाँहरूको जीवनको सुरुवात गर्नुभएको छ। यसैको निम्ति उहाँहरूले एउटा जुन केक ल्याउनु भएको छ प्रभु, तपाईँ परमेश्वर सहभागी हुन सहायता गर्नुहोस्, तपाईँ मध्यस्थ रहेर काम गर्नुहोस् प्रभु भन्दछु र आशिष माग्दछौँ ख्रीष्ट प्रभु येशूको नाममा।
परमेश्वरका सन्तान हो हामी, एउटै ख्रीष्टको रगतले किनिएका हामी, एउटै परमेश्वरका सन्तान हो हामी, एउटै ख्रीष्टको रगतले किनिएका हामी, एउटै नाउँमा बप्तिस्मा लिएका, बाँध्नुहोस् हामीलाई प्रेमको डोरीले, बाँध्नुहोस् हामीलाई प्रेमको डोरीले,
अलिकति यता बस्नु।
बाँध्नुहोस् हामीलाई, बाँध्नुहोस् हामीलाई प्रेमको डोरीले।
हामी ताली बजाउने छ सबैजनाले।
स्वर्गीय राज्यका सन्तान हो हामी, क्रुसको झन्डा संसारमा फैलाउने, स्वर्गीय राज्यका सन्तान हो हामी, क्रुसको झन्डा संसारमा फैलाउने, उच्च पार्ने महिमित नाउँ येशूको, बाँध्नुहोस् हामीलाई प्रेमको डोरीले, बाँध्नुहोस् हामीलाई प्रेमको डोरीले, एकताको सूत्रमा बाँध्नुहोस् हामीलाई, बाँध्नुहोस् हामीलाई प्रेमको डोरीले।
साथमा रहनुभएको छ प्रभु। अनि सुरेश श्रेष्ठ र अनि सजनी कायस्थलाई प्रभु तपाईँको हातमा राख्छौँ। उहाँले जुन कार्य आजबाट अनि जुन नयाँ जीवन सुरुवात गर्नुभएको छ प्रभु, तपाईँ परमेश्वरले चलाउनुहोस् प्रभु, सहायता गर्नुहोस्, तपाईँ मध्यस्थ रहनुहोस् परमेश्वर। तपाईँको प्रेम र अनुग्रहमा डोर्याउनुहोस् प्रभु, सत्यतामा डोर्याउनुहोस् परमेश्वर। प्रभु तपाईँलाई धन्यवाद चढाउँछ। हालेलुया। पवित्र आत्मा परमेश्वर प्रभु तपाईँलाई धन्यवाद। सारा हृदयले तपाईँलाई धन्यवाद भन्दछौँ। हाम्रो सारा मनले तपाईँलाई धन्यवाद भन्दछौँ। परमेश्वर पिता, म तपाईँसँग बिन्ती गर्दछु, प्रार्थना गर्दछु प्रभु, तपाईँ परमेश्वरले चलाउनुहोस् प्रभु। आजको नवदम्पतिलाई प्रभु तपाईँ परमेश्वरको हातमा राख्छौँ प्रभु, तपाईँलाई धन्यवाद। हालेलुया। धन्यवाद परमेश्वर प्रभु, तपाईँलाई धन्यवाद चढाउँछौँ। म विशेष गरेर अनि आशिष माग्दछौँ प्रभु, हाम्रो अनि जुन सजनी अनि कायस्थ र अनि सुरेश श्रेष्ठलाई तपाईँको हातमा राख्छौँ। उहाँले आजबाट प्रभु नयाँ दिन, नयाँ सुरुवात, नयाँ जीवन सुरुवात गर्नुभएको छ प्रभु। तपाईँ परमेश्वरले चलाउनुहोस् प्रभु, उहाँलाई अन्तसम्म तपाईँले डोर्याउनुहोस् प्रभु, सहायता गर्नुहोस् प्रभु। उहाँले गरिने कार्यहरूमा, सेवकाईको कार्यमा प्रभु, अन्त हरेक कुराहरूमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। तपाईँ मध्यस्थ रहेर काम गर्नुहोस् परमेश्वर पिता प्रभु। हरेक कार्यहरूमा तपाईँ साथमा रहेर अगुवाई गर्नुहोस् प्रभु। म तपाईँलाई धन्यवाद चढाउँछौँ र आजको नवदम्पतिको निम्ति पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरको नाउँमा आशिष माग्दछ, ख्रीष्ट प्रभु येशूको नाउँमा। यहाँ साइन गरिदिनु। हाम्रो दुलाको आमालाई पनि म अगाडि आउन अनुरोध गर्छु। तपाईँ अगाडि आएर यो अनि साथीको उसमा हस्ताक्षर गरिदिनुहोस्। यहाँ गर्नु। हाम्रो दुलहीले अनि यहाँ गरिदिनुहोस्। यहाँ गर्नु। दुलाले यहाँ गरिदिनुहोस्। दम्पतिलाई दिनेछौँ, उहाँहरूले यो ग्रहण गर्न सक्नुहुन्छ।
कालेबुङमा येशू चिनिन्छ।
दार्जिलिङमा दाउदहरूको एउटा झुन्ड छ।
काठमाडौँमा तुरै फुकिन्छ।
सिक्किमेले प्रशंसा गर्दै आउँदैछ।
खदा तयार भएर भुटानबाट आउँदैछ। ख्रीष्टको दुलही सिँगारिँदैछ। ख्रीष्टको दुलही सिँगारिँदैछ। नाचौँ न दुलही प्रशंसा हृदय गुन्जाउँदै। येशूको अँगालो भित्र आफैलाई हराउँदै।
दार्जिलिङमा दाउदहरूको एउटा झुन्ड छ।
काठमाडौँमा तुरै फुकिन्छ।
सिक्किमेली प्रशंसा गर्दै आउँदैछ।
खदा तयार भएर भुटानबाट आउँदैछ। ख्रीष्टको दुलही सिँगारिँदैछ। ख्रीष्टको दुलही सिँगारिँदैछ। ख्रीष्टको दुलही बलियो हुँदैछ। ख्रीष्टको दुलही तयार हुँदैछ।
साँच्चै नै एकदमै हेर्नमा आकर्षण।
र यो सम्बन्ध चाहिँ नबिटुलियोस्, नटुटोस् भनेर म शुभकामना दिन चाहन्छु। परमेश्वर पिताको प्रेम, पवित्र आत्माको मिठो सङ्गति, सहभागिता र शान्ति उहाँमा विश्वास गर्नेहरू सबैमाथि सदा अनि सर्वदा रहिरहोस्। आमेन।
मिलेन यहाँ। जोडी सबै मिलाउनु पर्यो।
आयो कि अहिले त हेर्दै हेर्दैन।
एउटा उदाहरणीय जीवन हो प्रभु संसारमा देखाएर तपाईँ परमेश्वरको उदाहरण बन्ने जीवन।
अलि यता आउनु न फेरि, कहाँ बाटो बिचमा हिँड्ने र।
अरूलाई पनि यता सारेको।
एकजना यता बस्ने होला नि।
एकैछिन नबोलिदिउँ है।
एकछिन सबै शान्त।
अब सबैको आफ्नो आफ्नो विधिहरू हुन्छन् होइन, र हामी चाहिँ हाम्रो जे पनि कामहरू गर्दाखेरि चाहिँ प्रार्थना गरेर एउटा परमेश्वरमा अर्पण गरेर गर्छौँ। र आज फेरि हामीले चाहिँ यो घरमा जुन एउटा नयाँ सदस्य पाएका छौँ त्यसका लागि धन्यवाद दिएर अनि हामी चाहिँ बुहारीलाई भित्र लैजान्छौँ है। आउनुहोस्, हामी सानो धन्यवाद दिन्छौँ सबैले। अब जसलाई थाहा छ उहाँले चाहिँ शिर झुकाएर बस्नुहोस्, जसलाई थाहा छैन उहाँले सुनेर बस्नुहोस् है। धन्यवाद चढाउँछौँ प्यारो प्रभु परमेश्वर पिता, तपाईँले फेरि प्रभु हामीलाई यो समयसम्म ल्याउनु भयो प्रभु। हामीले धेरै प्रभु हामीले रोज्यौँ खोज्यौँ, साँच्चै प्रभु तपाईँले आज हामीलाई उत्तर दिनुभयो। आज हामीले पायौँ जुन हाम्रो भाइको एउटा हराएको अङ्ग थियो प्रभु, हामीले आज उसलाई चाहिँ उसको जोडी चाहिँ हामीले पाएर दिएका छौँ प्रभु। साँच्चै प्रभु तपाईँको कृपा रह्यो र नै प्रभु यी सबै कुराहरू सम्भव भए। र आज फेरि पिता तपाईँलाई धन्यवाद दिन्छौँ। यो परिवारमा जुन बुहारीको रूपमा बुहारीलाई चाहिँ भित्राउन पाउँदाखेरि हामी खुसी भएका छौँ। तपाईँको एउटा योजना फेरि पुरा भएको छ प्रभु। यो परिवारलाई पूर्णता दिनुभएकोमा प्रभु तपाईँलाई धन्यवाद दिँदै फेरि प्रभु हामी तपाईँमा यो सबै कुरा अर्पण गर्छौँ। यो बुहारी यो भाइको जीवनलाई सबैलाई प्रभु तपाईँमा अर्पण गर्छौँ। तपाईँले उनीहरूलाई सुरक्षा, शान्ति, आनन्द अनि सधैँ प्रभु एउटा मेलमिलापमा राखिदिनुहोस् भन्दै यो सबै बिन्ती प्रार्थना अनि यो समय चढाउँछौँ तपाईँकै प्यारो पुत्र प्रभु येशू मसीहको नाउँमा।
आमेन।
यहाँ बस्नु छैन ठाउँ। यहाँ कुर्सी छैन त मामा। यहाँ अर्को आइसक्यो फेरि।
कता पहिला बिल होला। केक वडा बियो, वो काया वडा बियो।